यो उयो यहाँभित्र के हो? यता यहाँ छौ भाइ, छिटो न छिटो निकाल, तानो अलिक पछाडि जान्छ, तानो निकाल्छ, अलिक पछाडि, अलिक पछाडि।
ए मान्छे त निसासिसक्यो, आऊ न यहाँ।
छबु भाइ यहाँ आऊ त।
यहाँ अड्क्यो कि के भयो?
छबु भाइ मान्छे अड्के जस्तो छ।
ए कान्छी आऊ,
एक्कासी भागेर आएको के यहाँभित्र? तानो निकालौँ, तानेर निकालौँ, निकाल्नु निकाल्नु।
निकालो निकालो तानो निकालो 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 निकालो
यो के हो? यो घोच्छ यसले। लु निकाल्नु निकाल्नु
आइज आइज।
निकालो निकालो न निकालो।
निकाल्नु निकाल्नु, लु निकाल्नु निकाल्नु निकाल्नु, त्यो अड्किन्छ।
ए आइज न हे।
आइज न है, तानेर निकाल्नु है तानेर।
निकाल्नु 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 निकाल्नु।
बुढी हो।
किन लुकेको त?
खोइ यो के भनेर लुकी लुकी दाँत सोध्छ भनेर हो कि के भनेर? ए आइज न, नसोध्ने अरे क्या, दाँत ठिक भइसक्यो।
दाँत हो, दाँतै हेर्ने, दाँतै हेर्ने।
एउटा निकाल निकाल्नु निकाल्नु
ए लु यहाँ आऊ त, यहाँ कस्तो भएको छ दाँत त हेर्नुपर्छ, निक्ल त निक्ल।
ए त यहाँ दाँत देखाउनु भनेर क्या, आइज न।
निकाल्नु निकाल्नु, अड्किन्छ भरे सास थुनिन्छ।
अनि
ए आइज न, लु आइज नि त यहाँ अहिले।
निक्लिनु, हेल्प गरौँ, हेल्प गरौँ।
लु आऊ आऊ।
ए लु लु लु, हात देऊ, हात लु। ए तान, ए छिटो न लु, ए निक्ल न निक्ल।
ए निस्कै निस्क।
अब तिमी ननिक्ली
खोइ खोइ यो गर्नु खोइ सर।
यो त त्यो एउटा पुलमा पसेर मान्छे पुरै चाहिँ होइन निकाल्न।
श्याम बिर्सिने मान्छे भन्नुहुन्छ होला दर्शकवृन्द, हामी बिर्सेर जाने कहिले पनि कदापि पनि हामी बिर्सिने छैनौँ। भर्खर मात्रै 5 बजिसकेको छ, भर्खर मात्रै हामी नेपाल टार आइपुगेका छौँ अनुको घर निर्माण भए ठाउँमा। र अनु के गर्दै रहेछन् र त्यहाँका हामीले अनुको काका काकीहरूको पनि टिन लगाइदिएका थियौँ, के गर्दै रहेछन् भन्ने विषयमा अब तपाईँलाई जानकारी दिनेछौँ र हामी अनुको घर जाँदैछौँ। भिडियोलाई हेर्दै गर्नुहोला, के गर्दैछन् त अनु, के गर्दैछन् त। पहिल्यैचोटि आउनुभयो यहाँ हाम्रो समाजसेवी श्याम सरको छोरी पनि, उहाँको छोरीलाई पनि लिएर हामी जाँदैछौँ र भिडियो हेर्दै गर्नुहोस् है, के गर्दैछन् त उनीहरू, कस्तो अवस्था छन् त। हामीले उहाँलाई सम्झाइ बुझाइ गरेर छाडेका थियौँ, घर हस्तान्तरण गरेका थियौँ, तर अहिले कस्तो कस्तो अवस्था छ त। पक्कै पनि तपाईँहरूले भिडियोलाई हेर्दै गर्नुहोला, हामी सुटुक्कै जानेछौँ के गर्दैछन् त। हामीले छाडेको लगभग कति दिन भयो बहिनी हामीले छोडेको त, छोडेर गएको 6 दिन, 6 दिन भएर हामी छोडेर गएको, एक हप्ता मात्र हुँदैछ।
6 दिन।
6 दिनसम्म के गर्दैछन् त? हामी नेपाल टार आएको, अनुको घर आइपुगेको थाहै छैन उनीहरूलाई। हामी सुटुक्कै जानेछौँ, के गर्दैछन् भिडियो हेर्दै गर्नुहोला। र ती अनुको काका काकीको घर छानाको लागि हामीले अलरेडी छाना लगाइसकेको थियौँ र भुइँ ढलाइ थिएन, भुइँ ढलाइ थिएन। भुइँ ढलाइको हामीले बालुवा गिटी, सिमेन्टीको सबै सिमेन्टी मालमिटर झारेर हामी गएका थियौँ। यति बेला ती सिमेन्टीहरू खेर जाँदैछन् कि, ती गिट्टीहरू, ती बालुवाहरू खेर जाँदैछन् कि छैनन् त, त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ। हामीले ती सहयोगी देश विदेशबाट सहयोगी दाताले जुन चाहिँ ढलाइ गरिदिनु, टिन लगाइदिनु भन्नुभएको थियो, त्यसै कारणले हामीले चाहिँ सबै सामग्रीहरू झारेका थियौँ। त्यहाँ हामीले पैसा पनि पे गरिसकेका थियौँ र ती सामानहरू के कस्तो छन् त पक्कै पनि हामी त्यो पनि देखाउनेछौँ। र पहिल्यैचोटि हाम्रो मिडियामा आउनुभएको छ हाम्रा समाजसेवी श्याम भुजेलको छोरी पनि हुनुहुन्छ, उहाँलाई पनि साथमा लिएर हामी जाँदैछौँ। हेलो श्याम सर, श्याम सर पनि यहाँ हुनुहुँदो रहेछ। नमस्ते नमस्ते श्याम सर, भर्खरै हामी आइपुगेको है। ल आइहाल्नु ल, त्यहाँनिर कसो के गर्दो रहेछन् हामी सुटुक्कै जानेछौँ है। ल हल्ला नगरौँ है, सुटुक्कै जानेछौँ। र एक हप्तामा कतिको चेन्ज भयो, त्यस्तै फोहोर मैला भएर बसेको छन् कि या सफा भएर बसेका छन् कि, हामीले त सम्झै बुझाइ गरेर छाडेर गएको हो। यसरी सफासँगले बस्नुपर्छ र सफा घर राख्नुपर्छ भनेर, र त्यहाँ चाहिँ काका काकीको घर पनि ढलाइ गर्नु है भनेर सबै सामान सम्पूर्ण चाहिँ सिमेन्टीदेखि लिएर मिस्किटी गिट्टी सबै झारेर, ढुङ्गा सबै झारेर हामी गएका थियौँ। र उहाँहरूले घर ढलाइ गर्यो कि गरेन त्यो पनि हेर्नेछौँ, सुटुक्कै जानेछौँ। भिडियोलाई फलो गर्दै गर्नुहोला, भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला, भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। के गर्दैछन् त ती नानीहरू, ती गाउँै गाउँै हामीले अँध्यारो गाउँलाई रङ्गी चङ्गी बिरङ्गी बनाएर चाहिँ गएका थियौँ। अहिले ती रङ्गी घर, ती सेतो, ती सफा बनाएर गएको थियौँ। अहिले के फोहोर मैला छन् त ती घर कि सफा रहेका छन् त? हामी आइसकेका छौँ, सुटुक्कै जानेछौँ। अलिक हिँड्नु त, के गर्दैछन्, अलिक छिटो हिँड्नु, जाउँ जाउँ जाउँ। के गर्दैछन् त, आउनु कुद्नु कुद्नु, के गर्दैछन् हामी हेर्नेछौँ, के गर्दैछन् त यहाँनिर।
के गर्दैछन् त? वा, यस्तो राम्रो बनाएछ। ल एकदमै राम्रो राम्रो, एकदमै राम्रो चटक्कै बनाएछ। हेर्नुहोस्, राम्रो राम्रो एकदमै राम्रो बनाएको छ चाहिँ घर। यहाँ ढलाइ पनि भइसकेछ, ढलान पनि भइसकेछ। ल आमामा ढोका पनि भइसकेछ, ढोका पनि भइसकेछ। हो एकदमै राम्रो, एकदमै राम्रो। हेर्नुहोस् ढोका पनि भइसकेछ। यतापट्टि जाउँ, आमामा बाख्राको खोर जस्तो थियो ढोका।
दुईटा ढोका लगाएको छ।
हेर्नु त, अस्ति यसो यसो हलाउँथ्यो नि कुकुर बिरालो छिर्ने घर ढोका, यस्तो राम्रो, यस्तो सफा। आमामा यो कोठामा चाहिँ गुन्द्रुक जस्तो सुकाए जस्तो लुगाहरू थियो, अहिले हेर्नु खास लाएर चटाक चिटिक। आमामामा यस्तो ढोका यस्तो बलियो दर हेर्नुहोस् त आमामा। ल स्वदेश विदेशमा जति पनि सहयोगी मन हुनुहुन्छ, हेर्नुहोस् तपाईँको कारणले गर्दाखेरि आज यी घरहरू उज्यालो भएको छ। साइला यता आउनु त, साइला घर त चटाक चिटिक भएछ है।
बनायो सर, के गर्नु अब त हजुरहरूले नै गरिदिनु भएको होइन।
हामीले भन्दा पनि स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनकारीहरूले होइन।
हजुर, देश विदेशबाट
र
नमस्ते।
एक त हजुरहरूले पनि हो, देश विदेशमा हुने दाजुभाइहरूले पनि हो है, धेरै गरिदिनु भएको छ, त्यही हुनाले यस्तो राम्रो भयो सर।
नमस्ते नमस्ते नमस्ते। यो पनि अलिक राम्रो बनाउनु भएछ है, धन्यवाद।
हजुर
हो यस्तो बनाउनुपर्छ। अब यो तपाईँहरूको घर, यो जग्गाहरू, यो घरहरू यो बनाएको देखेर स्वदेश विदेशमा हुनुहुनेले पनि सम्पूर्ण खुसी हुन्छ। उहाँहरूको खाइ नखाइ गरेर पठाएको ती पसिनाले कमाएको थोरै चाहिँ पठाएको सहयोगले होइन यत्रो राम्रो भएको छ।
हजुर
उहाँहरू पनि आनन्द हुनुभयो त्यति बेला यो देखेर है।
हजुर हजुर।
पहिला कस्तो थियो यहाँनिर, खाल्टा र खुल्टी, जाल्टा र झुल्टी। नमस्कार श्याम सर, भर्खरै 5 बजी हामी आइपुग्यो तपाईँको घर है।
नमस्कार। हजुर।
यहाँ आउनु, यतापट्टि आउनु न। हामी श्याम सर यस्तो मान्छे हो कि हामीले यो अब स्वदेश विदेशबाट घरको खर्च पठाइदिनु भयो, घर निर्माण भइसक्यो, क्लियर भइसक्यो, चाबी हस्तान्तरण गऱ्यौँ, तर चट्टै बिर्सेर आउँदै नआउने, हेर्दै नहेर्ने होइन। अब हामी जाँदाखेरि टिन मात्रै लगाएको थियो होइन, हामीले ढलानको, ढुङ्गाको, बालुवाको, गिट्टीको, सिमेन्टीको चाहिँ सामान झारेर पैसा पे गरेर मात्रै गएको थियौँ होइन। अब हामीले यहाँ अहिले आउनुको खास कारण के हो भने यहाँनिर ढलाइ भएकै भएन, ती स्वदेश विदेशबाट खुन पसिना बगाएर कमाएर छुट्याएर पठाएको चाहिँ सहयोग रकम सही सदुपयोग भयो कि भएन होइन। बा सिमेन्टी पानीले भिजेर बाटोमा फालिरहेको छ कि, बा बालुवाहरू छलबेल फालिरहेको छ कि, बा ढुङ्गाहरू पर फालेको छ कि, जस्ताको तस्तै छ कि भनेर हामीले हेर्न आएको। तर ढुक्क भयो सर।
हजुर।
यति बेला स्वदेश विदेशबाट यो भिडियो हेरिराख्नु भएको छ भने उहाँहरू पनि खुसी हुनुहुन्छ, किनकि खुन पसिनाले कमाएर, दुःखले कमाएर अलिकति छुट्याएर गरिबको लागि पठाएको सही सदुपयोग भयो नि त होइन। त्यो माटोको घर
अलिक फराकिलो भयो।
यो मैले यो बनाउन लगाएँ नि त, यहाँ वाल लाउन लगाएँ होइन।
यो पनि फराकिलो हो। तपाईँ ल धन्यवाद तपाईँलाई।
यो ढुङ्गा उब्रेको ढुङ्गा यहाँ वाल लाऊ भनेर यो वाल लाएर अहिले आएको नै हेर्नु न कत्रो भएको छ।
हो हो ठुलो भएको छ।
साइलालाई मैले यो गर भन्ने थिएँ, तर यति चाहिँ गरेछ, खुसी लाग्यो।
ए ल ल ल ल, श्याम सरको ठुलो हात ल।
यो अहिले पनि सरसफाइहरू भटाभटी गर्नु भनेर सरसफाइ गर्नु लागेको छ।
हो हो हो
उब्रेको रङहरू यहाँ नजिक हालेर हेर्नु न, ठेलाहरू यो यस्तो बनाएको छ अनि राम्रो गर भनेर भनेको गर्नु त गर्दैछ
हो एकदमै एकदमै
हजुरहरूले यत्रो सहयोग गर्नु भएको छ अनि यस्तो बेलामा गर्नुपर्छ नि सर होइन, हाम्रै लागि गर्नु भन्नुभएको हो अनि गर्नु पर्यो नि सर।
हो हो एकदम एकदम हो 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 एकदम। यति बेला स्वदेश विदेशमा पनि ढुक्क खुसी भएका छन्। हेर्नुहोस्, सही र एकदमै सहीमा यहाँ सही काममा लागेको नि त होइन।
हजुर।
एकदम।
अब तपाईँको यो ढोका मैले पहिला देखाएको थिएँ है, यहाँनिर चाहिँ बाख्राको ढोका हो कि या खरायोको ढोका हो, त्यस्तो थियो नि त होइन।
बाख्राको पनि त्योभन्दा राम्रो हुन्छ भनेको त।
राम्रो हुन्छ, त्यो स्याल पस्छ भनेर राम्रो बनाउँछ होइन। अहिले त हेर्नु त यस्तो चटक्कै हेर्नु, ठक्क है मार्ने, यो अलिकति उयो भएछ, यस्तो तान्नुपर्ने रहेछ है, तानेर यसरी हाल्ने होइन, यसरी हाल्ने, ठिक छ। यो पनि मजबुत दह्रो है,
त्यहाँको उगारेपछि अब भित्र यी पहिलाको भन्दा धेरै दामी।
दामी। पहिला चाहिँ माटो थियो, अहिले हेर्नुहोस् मजबुत भएको छ, एकदमै ढुक्क, एकदमै ढुक्क है श्याम सर।
कान्छी नजिकतिर छ, भित्र लिउन पनि हाल्दैछ,
आमामामामा हो, भित्र पनि ठक्क
पुरै लिउन पनि लगाइरहेको छ।
हाँस्दैछ उता कान्छी।
हो। कान्छी ल यता आउनु त,
तर अर्को साइली पनि मेहनतीलै छ, सकेको छैन, उसले भर्खर गर्दैछ।
यता आउनु। कतिको खुसी लागिरहेछ
खुसी लागिरहेको।
स्वदेश तथा विदेशबाट चाहिँ सहयोग गरेर पठाएको है तपाईँलाई यो घर है बनाउनुको लागि।
हजुर
अहिले पहिला बाख्राको ढोका जस्तो थियो, अहिले कति राम्रो ढोका छ होइन। माथि कालो छाना थियो, राति सुत्दाखेरि चुइन्थ्यो होइन।
हजुर।
यति बेला टलक्कै टल्केको टिन छ, चिटिक्कै परेको घर बनियो। स्वदेश विदेशमा के भन्न चाहनुहुन्छ ल सम्पूर्णलाई भन्नुहोस् एकमुष्टमा,
उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
उता हेरेर भन्नुहोस्।
पहिले चुहुने घरमा बस्नु पर्थ्यो, अहिले नचुहुने घरमा। पहिले ढोका पनि त्यस्तो थियो, मान्छे छिर्छ जस्तो थियो, अहिले त त्यस्तो दह्रो भएको छ। त्यही भएर धेरै धेरै खुसी पनि लागिरहेछ।
लिप्नु पनि पर्थ्यो होइन।
लिप्नु पनि भुइँ पर्थ्यो, अब त परेन पनि, बढार्नु पर्यो।
अब त लिउनु परेन, बढार्नु चाहिँ पर्यो हो।
त्यही भएर।
अनि अहिले त राम्रो पनि देखियो नि त होइन?
हजुर।
अहिले त यहाँ कुकुर छिर्दैन नि होइन?
छिर्दैन।
बिरालो छिर्दैन नि?
छिर्दैन, छिर्थ्यो नि।
पहिला त छिर्थ्यो नि होइन? कुकुरसँग गफ गर्दै बिरालोसँग गफ गर्दै सुत्नु पर्थ्यो होइन? अहिले परेन होइन?
हजुर।
खै दिदी चाहिँ कहाँ जानुभयो?
दिदी खै यतै हुनुहुन्थ्यो, सरसफाइ गर्दै हुनुहुन्थ्यो।
ल हामी यहाँ एकदम खुसी लाग्यो सर हामीलाई। ल एकचोटि हामी अनुको घरमा जाउँ, कस्तो के छ। दर्शकबिन हेर्नुहोस्, आज यो गाउँै उज्यालो तपाईँहरूको सहयोगले गर्दाखेरि हेर्नुहोस् आज गाउँै उज्यालो भएको छ। हेर्नुहोस्, ए जोडिसक्नु भयो?
जोडिदिँदैछु, जोड्दै
ल खाने पानी कहाँनिर? ल आमामामा, ल ल ल ल ल, हो हो एकदमै।
अर्कै प्रविधिबाट राख्नुपर्ने हुन्छ।
ल हेर्नुहोस्, मिटरदेखि लिएर चटक्कै हाम्रो श्याम सरले चाहिँ जोडिदिइसक्नु भएको छ।
फिल्टर
अब यो मिटर अब चल्न थालिसक्यो, चलिरहेछ।
अँ चलिरहेको छ।
चलिरहेछ, ऊ चलिरहेछ त।
हजुर, ए माथि पानी गइरहेछ, चलिरहेछ
अनि
ओहो हो, ल ठिक छ सर, धन्यवाद।
मिटर। एक एक हुँदैछ अहिले भर्खर, 0 0बाट सुरु भएको छ, एक हुँदैछ।
हो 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 हो, ल
यो माथि चाहिँ अटोमेटिक अफ हुन्छ होइन पानी,
अटोमेटिक अफ पनि हुन्छ, यहाँ पनि छ, यहाँ यो पनि राख्दैछु मैले।
हो माथि ट्याङ्कीमा देखाइदिनु होला, ट्याङ्की पनि।
तर ट्याङ्की भरियो त अटोमेटिक अफ हुन्छ नि होइन।
अटोमेटिक अफ हुन्छ, केही कारणले त्यो बिग्रियो बरु भने यहाँ पनि राख्दैछु अर्को, डबल अफ राख्दैछु।
ए ल ल यताबाट भिजिट गरिदिनु ल, सर यो माथिको ट्याङ्की सर खिच्दै आउनु होला। ल हामी छक्क जानेछौँ, अनुको घर यस्तो मजबुत भएको छ। दर्शकबिन पक्कै पनि हामी आइरहेको छौँ यहाँ, कसो के हुन्छ उसको त्यसको लागि हामी आइरहेको हुन्छौँ, हामी बिर्सेर जाँदैनौँ।
आज अरूकै घरमा
आमा नमस्ते, आमाको घर पनि यहाँनिर हेर्नुहोस्, पहिला ढोकै थिएन, पहिला ढोकै थिएन, अस्ति हो चाबी लाउनु भएको छ, अब त सामान पनि हराएन।
थिएन ढोका चाबी लगाएछ आमाले,
पहिला कस्तो गर्नुहुन्थ्यो घर एकचोटि देखाइदिनु त तपाईँले, पहिला के गर्नुभएको थियो?
यस्तो यस्तो हल्लाउँदा यस्तो यस्तो।
कहाँ यहाँबाट हलाउनु भएको थियो होइन? हल्लाउनुहोस् त अहिले फेरि।
अहिले त कहाँ हल्लिनु, यो त हल्लिने हल्लिने
ओहो, पहिला वल्याङ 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 हल्लिन्थ्यो है,
घर भन्दै
पुरा घर यस्तो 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 हुन्थ्यो। आज मजबुत भएको छ, किनकि तपाईँहरूकै सहयोगले यति ठुलो काम बन्दा आकाश कति उज्यालो। हेर्नुहोस् त, अब हेर्नुहोस् जाउँ श्याम सर एकचोटि। अनु के छ खबर? हामी त बिर्सेर गएर बसिराख्ने होइन नि घरमा है, समय समय त आउँछौँ, के गर्दैछ कसो गर्दैछ भनेर है।
ओहो, टाइल्स त तर यता छ्याक्कर चाहिँ लगाइदिएनछन् नि, किन
यो किन यो के हो? यो टेकेछ नि त नि,
त्यो कोही हालेर चाहिँ लगाइदिएर चाहिँ त्यो हाम्रो छाबुलाई नै मसला हालेर यस्तो मिलाइदियो भनेको छु मैले।
अँ मिलाउनु।
अनि यतापट्टि नि यसो छेकिदिनु पर्थ्यो नि।
हो
अब अनुको घरमा त जुत्ता खोल्नुपर्छ अब त पस्दाखेरि।
अब खोल्नै
ठक्क ठक्क आमा, ल ठिक छ, एकदमै अँ
मिलाउनु पर्छ जतिखेर जतिखेर
ओहो नमस्ते, वाउ।
एकदमै राम्रो। यो के भएर कालो छ? यो मफलाउनु पर्छ त यसमा पानी के भएर यसरी? खोइ यहाँ बत्ती छैन, बत्ती बाल्नु त।
ल ऐना नै फुटाएछन्, बल्यो, फ्यान पनि चल्यो, फ्रिजहरू भइरहेछ।
यो किन यो मफलाउनु पर्छ त? यो के भएर यस्तो मैला? यो कालो न कालो छ।
लाउन जानेन होला, एक दुईचोटि लाउँदै गएपछि यो सफा हुने हो।
अँ यो किन
ओहो,
सिमेन्टीले गर्दा कालो भएको।
यो सिमेन्टीले गर्दा
यो पानी किन अनि पानी पुस्दैन किन नपुसेको मफले?
दुई तिनचोटि लाउनुपर्छ क्या यसरी। अर्कोले दुई तिनचोटि लगाएपछि यो मान्छे धेरै
त्यो मपले चाहिँ टोइलेट बाथरुम कस्तो छ? खै कतिको सफा राखेको छ हेरौँ।
सफाइ छ टोइलेट बाथरुम, सफाइ छ,
टोइलेट बाथरुम ए चट्ट दामी सफा गरेको रहेछ।
यो ऐना चाहिँ राखेको छैन।
ऐना राखे त्यो नक्कलीले फुटाएको अरे।
फुटाएछ नक्कलीले, अब के गर्नु ल। यतापट्टि यो कस्तो छ यहाँ केटोको रुम?
खै यो चाहिँ केटोको रुम।
खोइ लाइन खोइ बत्ती बलेन त?
बत्ती यता साइडमा बल्छ,
ए ल सफा छ, ल सफा एकदम, ल एकदम राम्रो सफा।
बल्यो बल्यो। ए सोफा यहाँ ल्याएर
यो के राखेको? यो यहाँ राख्ने होइन नि त, यो त किचनमा राख्ने हो त।
अन्त
यो चामल नुनहरू यो के हो? यो चामलहरू यहाँ राख्ने होइन, पर किचनमा राख्ने हो।
उयो फ्रिज छ नि यतापट्टि, त्यहाँ राख्नु।
यो यहाँ राख्ने होइन है।
अनि त्यो टोइलेटको ढोका बन्द गर्नु।
यो
यो भित्र चामल हाल्ने कतिवटा हुन्छ अनि यसरी मिलाएर
अनु त्यो सामानहरू यसरी पानी यो पुछिहाल्ने हो, यो चिसो नराख्ने हो। यो यस्ता भित्र कता राख्ने हो? यता कता? यो के हो? यो फोहोरहरू कालो न कालो, यो के हो? यो 2002 को जस्तो यो बोरा,
के हो यो साँच्ची?
यस्तो बोरा राख्ने होइन यहाँ।
पुरानो थालहरू हो क्या र।
यो किन झिँगा आइरहेछ? झिँगा नआउनु पर्ने, तिमीहरूले मजाले सफा गर्दैनौ। यो के हो? यो हेर, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ। यहाँ कम्प्लेन त हामी यही हेर्नुको लागि हामी आएको। यहाँ आऊ, यो के हो? यो
पुसपास
यो भाइलाई भर्खर पिनेको खोर्सानी।
अनि पिनेर यसरी राख्ने हो त, यो सफा गर्ने हो। यो झिँगा आउनुको कारण त्यही फोहोरले गर्दाखेरि हो। यो हेर मुनिको यसरी पानी नै पानी छ, त्यसै भएर झिँगा आएको। हेर्नु त, यो झिँगा आउँदैन है घरमा, यसरी पक्का घरमा झिँगा आउँदैन।
विश्वास गर्नु है, विश्वास गर्नु। अनुको रुम
आफ्नो चाहिँ चिडिके बनाएर छ फेरि।
उसको रुम त आम्मामामामा कस्तो बनाएको हौ।
उसको रुम चाहिँ ठिक छ, उसको रुम चाहिँ ल ठिक छ, ठिक छ।
आम्मामा आफ्नो रुम चाहिँ चिटिक्क बनाइछ फेरि हो।
यो बहिनीको झोला पनि धोइदिने, यो झोला उ भइसकेको छ।
लु यो मफलाउने, यो पुछ्ने, मजाले मजाले पुछेर यो सफा राख्ने। यो पानी नै पानी छ यहाँ, पानी हुँदैन, यो पानी राख्नु हुँदैन, सफा गर्ने एकदम।
हस्।
यो झिँगा आउँदैन, यो झिँगा आउनु मिल्दैन यसरी। यो झिँगा आयो भने रोग लाग्छ। यो कहाँ कहाँबाट आउँछ झिँगाहरू होइन।
त्यो उयो झोला ल्याएर हाल्नै पर्ने भयो।
लु
एक बोरा सिमेन्ट छ, त्यसले त्यो तलतिर पनि बनाऊ, यो पनि बनाइदेऊ भनेको मैले साइलालाई।
ओहो
लु त्यो सफा गर, सफा गर, सफा गर। त्यो त्यस्तो हुँदैन। त्यो हामी चेकिङमा आएको, के कसो गर्दैछ भनेर।
चेकिङमा आएको हामी
फुलमा पानी हालिसकेन।
फुलमा पानी हालेको छ, ठिक छ।
पुलमा पानी हाल्यो, हालेको रहेछ।
त्यो सफा गर, सफा त्यो सबै
यो लाउनेहरूले नि यो टाइम यताबाट किन नलाइदिएको होला?
त्यसलाई मैले पछिबाट यो होइन दुई तिन ठाउँ त्यो पनि बिग्रेको एक ठाउँ ऊ त्यहाँ पनि हालेको छु, फेरि पछि गरिदिन्छु भने त्यसको नम्बरै भएन।
ए नक्कलीले सिसा फुटाएको छोरी
पानी हालेर फुलमा ठिक छ। अब यहाँनिर चाहिँ खोर्सानी रोप्नु भनेको थिएँ, यहाँनिर किन खोर्सानी नरोपेको यहाँ? यहाँनिर माटो हालेर खोर्सानी रोप्ने। यहाँनिर चाहिँ माटो भरेर खोर्सानी रोप्ने हो।
खोर्सानी
यता चाहिँ घिरौलाहरू अनि के अरे त्यो के भन्छ करेलाहरू, बैगुनहरू, भिन्डीहरू रोप्ने यता।
हेर त यो पक्र त यो
तर होइन, केटाकेटी भएको घरमा यति
कान्छीलाई सोध न किन किन
कान्छी किन यहाँ खोर्सानी रोप्नु भनेर मैले भिडियो भनेर गएको थिएँ त,
हो।
फुर्सदै भएको छैन,
अब सरसफाइ छैन नि त।
के भएको छ अरे?
घर नै बनाइसकेको छैन। अब यो घर बनाइसकेर रोप्ने भनेको।
ए हो, ए ल ल ठिक छ, भित्र प्लास्टर गर्दैछ।
अँ।
अर्ग्यानिक प्लास्टर गर्दैछ उसले।
र श्याम सर, यो रुखको बारेमा के हुँदैछ कुरा?
त्यसको अध्यक्षलाई भनेको मैले अस्ति नै खै निवेदन दिनुपर्छ भन्थ्यो, अनि फेरि देऊ न त भनेको, दिँदा उनीहरूले पनि दिनुपर्ने कि हामीले दिनुपर्ने हो कि, अब फेरि एकचोटि बुझेर प्रक्रियामा
हजुर
वनको अध्यक्ष सर?
वनको अध्यक्षलाई मैले भनेको। अनि मैले कुरा गरेँ, निवेदन दिनुपर्छ भनेर भन्थ्यो। निवेदन चाहिँ अब यहाँबाट मैले त्यतिखेर हतार भयो, यहाँबाट उसले दिने कि अब यो घरवालाले दिने कि या वनले दिने हो होइन, त्यो चाहिँ सोध्न बिर्सेँ। अब उनीहरूले दिने हो भने चाहिँ डाइरेक्ट दिँदा भइहाल्थ्यो, हामीले दिने हो भने हामी पनि दिउँला, त्यो पछि भोलि सोधेर त्यो गरेर वनलाई दिइसकेपछि त्यसको प्रोसेस अनुसार अनि त्यहाँबाट त्यो वनको मान्छेसँग पनि बुझ्छु म।
ल ठिक छ, आउनुहोस् त श्याम सर यता। यहाँनिर अनु त्यो पुस्नु, मजाले पुस्नु है। त्यो पानी तल पानी हुनु भएन एक थोपा पनि, सबै पुस्नुपर्छ, एक थोपा बिना पानी हुनुपर्छ है। र यहाँनिर ढोका लाएर को को कुन भागे? ढोका लाएर भागे यहाँनिर, ढोका लाएर भागे, यहाँ ढोका लाएर भागे।
थियो होइन, मैले
ए खोइ ऊ खोइ, अरे यो के हो?
आएको आइगर्छ नि त।
यो यता यता त्यता यता क्यामेरा क्यामेरा क्यामेरा, यो उयो यहाँभित्र के हो? यता यहाँभित्र के हो यो?
कहाँ खोइ को छ, को हो यो लुक्ने?
मान्छे हो कि के हो?
अझै
खोइ निकाल्नु त, खोइ यो के हो?
को लुकेको, को लुकेको?
को हो यो?
खोइ निकाल्नु त, श्याम सर तानेर निकाल्नु त खुट्टाबाट,
छौ भाइ निकाल त, छौ भाइ निकाल न, निकाल, आउन आउन, छौ भाइ यहाँ आउन,
निकाल्नु निकाल्नु निकाल्नु। छौ भाइ आऊ आऊ निकाल त यहाँ,
यहाँ आउन,
ए सिसोको आउ न यहाँ।
छौ भाइ छिटो न छिटो निकाल, तानेर अलिक पछाडि जान्छ, तानेर निकाल्छ, अलिक पछाडि अलिक पछाडि।
छिटो छिटो के भयो? छौ भाइ यहाँ आऊ त,
यहाँ अड्क्यो कि के भयो?
छौ भाइ मान्छे अड्के जस्तो छ,
ए कान्छी आऊ, तानो त को हो?
एक्कासी भागेर आएको क्या यहाँभित्र। तानेर निकाल्नु, तानेर निकाल्नु निकाल्नु निकाल्नु।
निकाल निकाल, तान, निकाल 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 न,
यो के हो? यो घोच्छ यसले। लु निकाल्नु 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 निकाल्नु, लु निकाल्नु निकाल्नु निकाल्नु, त्यो अड्किन्छ।
निकाल निकाल न, निकाल्नु आइज न है, तानेर निकाल्नु है, तानेर।
निकाल्नु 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 निकाल्नु। अँ खोइ खोइ
आमा कति सानो
कति डह्रो
होइन के हो यो? मान्छे नै होइन, किन लुकेको यसरी भागेर?
मान्छे हो नि
मान्छे नै हो र?
को हो?
यो, साइली हो, साइली हो,
छाबु भाइ
तिम्रो बुढी हो?
मेरो बुढी हो सर, मेरो बुढी हो।
किन लुकेको त?
खोइ यो के भएर लुकी लुकी दाँत सोध्छ भनेर हो कि के भएर? ए आइज न, नसोध्ने अरे क्या, दाँत ठिक भइसक्यो।
दाँत हो, दाँतै हेर्ने, दाँतै हेर्ने।
एउटा निकाल निकाल्नु निकाल्नु
ए लु यहाँ आऊ यहाँ कस्तो भएको छ दाँत त हेर्नुपर्छ, निक्ल त निक्ल।
यता यहाँ दाँत देखाउनु भनेको आइज न।
निकाल्नु निकाल्नु, अड्किन्छ भरे सास थुनिन्छ।
अनि
ए आइज न, लु आइज नि त यहाँ अहिले।
निक्लिनु, हेल्प गरौँ, हेल्प गरौँ।
लु आऊ आऊ।
ए लु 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 हात देऊ, हात लु। ए तामा, ए छिटो न लु, ए निक्ल न निक्ल,
ए निस्कै निस्क।
अब तिमी ननिक्ली
खोइ खोइ यो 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 गर्नु त।
यो त त्यो एउटा पुलमा पसेर मान्छे पुरै चाहिँ होइन निकाल्न फकाएको जत्तिकै भयो त।
खोइ सर, श्याम सर उतापट्टि, ए साइला यता आउन, श्याम सर उता जानुहोस् त, यहाँ उठाउँ अलिकति, अलिकति उठाउँ।
हजुर यता होइन यो नै उठाउँ अब है।
अनि अड्क्यो कि बा मान्छे?
अब ला।
निकाल्नु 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 न, अड्क्यो होला हौ, अड्क्यो अड्क्यो।
बाहिर निक्ल।
लु निकाल्नु निकाल्नु निकाल्नु,
ल ल ल यहाँ
लु निकाल्नु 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 उता। अँ ल ल ल, बल्ल निकालियो र उद्धार गरियो, बल्ल उद्धार गरियो।
दाँत हेरिहालौँ त, दाँत हेरिहालौँ त। कति कमेडी, कमेडी क्या।
ल होइन एकैचोटि भागेर बस्यो त अनि, होइन किन रहेछ?
बिरालोले छेकेर मुसा जस्तो भएछ त।
ऊ भाग्छ त फेरि गुड्डु डुडु, किन लजाएर हो? हो पक्कै पनि। लु यहाँ देखाउनुहोस् मलाई, यहाँ देखाउनु त। पक्कै पनि दर्शकबिन हेर्नुहोस्, खुसीले गदगद भएर घर उज्यालो भयो, टिन तल ढलान भयो र ढोका बन्यो, मजबुत घर भयो भनेर खुसीले गदगद भएर चाहिँ लुकेका रहेछन्, घोडा जस्तोले भागेका रहेछन् भन्ने बुझियो दर्शकबिन। र किन भागेको रहेछ त्यो अन्तिम भिडियोमा हामी पक्कै पनि देखाउनेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला भन्दै अहिले भने म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।